भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड बीआईएसले गुणस्तर सम्बन्धी Indian Standard Institute आइएसआई mark certificate नवीकरण नगर्दा नेपाली सिमेन्ट निर्यात रोकिएको छ। समयावधि नसकिँदै हामीले नवीकरणका लागि 3 महिना अगावै निवेदन दिएका थियौँ, तर भारतले न नवीकरण गरेको छ न कारण नै खुलाएको छ। कपिलवस्तुमा उद्योग रहेको बालाजी सिमेन्ट इन्डस्ट्रिज प्रालीका प्रबन्धक निर्देशक रौनक अग्रवालले भन्नुभयो, हाम्रो सबै प्रयासले काम गरेन, अब सरकारले यसमा पहल गर्न जरुरी छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
अग्रवालले नेपाली सिमेन्टको भारतमा राम्रो मार्केट रहेको तर नवीकरण नहुँदा चिन्ता थपिएको बताउनुभयो। आइएसआई नवीकरण नहुँदा कृष्णनगर नाका हुँदै भारततर्फ निर्यात भइरहेको सम्राट सिमेन्टको निर्यात पनि रोकिएको छ। रूपन्देही स्थित अर्घखाँची सिमेन्ट लिमिटेडको निर्यात पनि ठप्प छ। अर्घखाँचीको गत 2081 असोज 9 गतेदेखि निर्यात रोकिएको हो। अर्घखाँचीले 2 वर्षमा करिब 55 करोड रुपैयाँको सिमेन्ट निर्यात गरेको थियो। अर्घखाँची सिमेन्टका नायब महाप्रबन्धक कृष्णप्रसाद पाण्डेका अनुसार अहिले नवीकरण अभावमा धमाधम उद्योगहरूको निर्यात रोकिएको छ। नवीकरण गरी सहज वातावरण बनाउन सरकारले तत्काल पहल गर्नुपर्ने उहाँको भनाइ छ। विगतका वर्षमा भारतले आइएसआई मार्क नवीकरण गरे पनि यस वर्ष भने अवधि सकिएका कुनै पनि उद्योगहरूको नवीकरण गरेको छैन। अहिले कृष्णनगर नाका हुँदै घोराई सिमेन्ट, रूपन्देहीको बेलहिया नाका हुँदै पाल्पा र सर्वोत्तम सिमेन्टले भारततर्फ सिमेन्ट निर्यात गरिरहेका छन्। तर यी उद्योगको पनि आइएसआई मार्क नवीकरण अवधि केही महिनाभित्रै सकिँदैछ। उद्योगीहरूका अनुसार भारतले यसै गरी नवीकरण नगर्दै जाने हो भने केही समयपछि सबैजसो उद्योगले गर्दै आएको सिमेन्ट निर्यात रोकिनेछ। भारतले गुणस्तर चिन्ह र आयात अनुमति दिएपछि भैरवा नाकाबाट आर्थिक वर्ष 2079-80मा 31 करोड 6 लाख र 2080-81मा 1 अर्ब 65 करोड 86 लाख रुपैयाँ बराबरको सिमेन्ट निर्यात भएको थियो। चालु वर्षको मङ्सिर मसान्तसम्म 5 महिनाको अवधिमा 43 करोड 40 लाख रुपैयाँको 2,59,721 टन सिमेन्ट भारततर्फ निर्यात भएको छ। पछिल्लो समय नेपालमा सिमेन्ट खपत कम छ। यस्तो बेला भारतले आइएसआई नवीकरण नगर्दा उद्योगी झन निराश बनेका छन्। भारतले केही सिमेन्ट उद्योगलाई 2 र केहीलाई 1 वर्षका लागि अनुमति दिएको थियो। उद्योगीहरूले सरकारले भारतसँग कूटनीतिक पहल गरेर तत्काल आइएसआई नवीकरणको व्यवस्था मिलाउन आग्रह गरेका छन्। नेपालका चुरे पहाडबाट उत्खनन गरिएको चुनढुङ्गाबाट बनेको सिमेन्ट भारत निर्यात हुँदा यसले उद्योगीसँगै मुलुककै अर्थतन्त्रमा टेवा पुगिरहेको थियो। पछिल्लो समय धमाधम निर्यात रोकिँदा यसले निजी क्षेत्र थप धराशायी हुने चिन्ता उद्योगीको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।